कक्षा 9 पढ्न धौ हुने बेला, घर गाली खाँदा होस् या परीक्षामा आलु खाँदा साथ ती साथीका पाएपछि सबै बिर्सिने बेला। त्यो बेला जब मैले पहिलो पटक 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 नाइ भन्दा पनि साँझ केटाहरू माझ ती मिठा गफको तालमा एक पफ ताने, स्वर्ग जाने नाममा। म स्वर्ग गएँ या गएन मलाई थाहा भएन, तर मेरो स्वर भने पक्कै गयो। अनि मैले भने यस्तो पनि खाने? एउटा भन्छ साले यति खाएर मर्दैनस्, अर्को भन्छ मुला हाम्रो लागि यति पनि गर्दैनस्। ती साथीभाइलाई नाइ भन्न नसक्ने म बिस्तारै चुरोटे भएछु। थाहै नपाई ती काला धुवाँ सहेछु। त्यसपछि न घरको टेन्सन, न पढाइको टेन्सन, न छम्माको टेन्सन। टेन्सन थियो त बस आज कसरी तान्ने। र यत्तिकैमा धौधौ गरी 9 पास गरेँ। अब कक्षा 10। कक्षा बढ्दा लेभल बढाउनै पर्यो। पहिला रेडिमेड चुरोट तान्ने म अब होममेड चुरोट तान्न थालेँ। धुवालाई विभिन्न आकारमा उडाउन थालेँ। गोलो गोलो धुवाँ, फुसुसुसु धुवाँ, धुवाँ नै धुवाँ। कक्षा 10 पछि म 11 नपुग्दै म 11 पटक मामा घर पुगेँ। सायद अब त मामाको मनपर्ने भान्जा भइसकेको थिएँ म। समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो। एक दिन म केटाहरूसँग झ्याप तालमा तालमा छोपिएँ। तँ यस्तो गुन्डा जस्तो देखिनेसँग हिरोइन कहाँबाट आयो भन् साले भनेर मामाले मलाई खुब थर्काए। दुई चार ठाउँमा मेरो हड्डी मर्काए। हा, मैले थाङ्नामा सुकाएको मेरा बाआमाको नाम लिएर मलाई घुर्काए। छुटाएर मेरो मस्ती मलाई जबरजस्ती छटपटी केन्द्रमा पठाइयो, जहाँ म सधैँ छटपटिने गर्थेँ। बिहान बेलुका बिस्तारामा लटपटिने गर्थेँ। करेन्टको उपचार भएपछि, गाँजाको बाजा बज्न छोडेपछि, मेरा हातका आँत सुकेपछि म सुध्रिएँ अरे। र यो सबै मेरो भूत हो। जब एउटा राउटे सहर आउँछ, उसँग कोही बोल्न नखोज्ने, मन साट्न नखोज्ने, जागिर त के भाउ पनि नदिने। आज म त्यो अवस्थामा छु। बाको डाक्टर बनाउने सपना गाँजासँगै उडाए, आमाको हाँसो खालको पैसा सरी गुमाए, किडनी लिभरले थेचारेको मलाई क्यान्सरले सुताएको छ। मेरो बाल्यकालको जोस र होस आवश्यक पर्दा आज बुद्धका ज्ञानसरी सेलाएको छ। र यो सबको दोषी मेरो भविष्य बिगार्ने मेरो बर्तमानको भूत छ।